पाएपछि मैले धेरैचोटि भन्ने गरेको छु, अब निष्पक्ष छानबिन भयो भने केपी ओलीलाई भेट्न चाहिँ एमालेका कार्यकर्ताहरू दिल्ली बजारको जेल कि त नखुको जेल कि त यहाँ सुन्धाराको जेलमा गए हुन्छ। तर अब के भने नेपालमा निष्पक्ष छानबिन नहुन सक्छ होइन। निष्पक्ष छानबिन भयो भने चाहिँ केपी ओली अब एउटा किडनी फेल भएको मान्छे अब चिसो भुइँमा सुत्न गए हुन्छ भन्ने कुरो हो। यसमा प्रधानमन्त्री त्यतिखेरको तत्कालीन प्रधानमन्त्री चाहिँ केपी ओली हुनुहुन्थ्यो, उहाँको प्रत्यक्ष यसमा सहभागिता छ, उहाँ आफै जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो। प्रधानमन्त्री केपी ओली त्यतिखेर पनि केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको निर्देशनमै भएको यो। अब त्यसपछि अर्को तह भनेको अब दमक नगरपालिका त यसमा स्वतः मिसिने भइहाल्यो, त्यतिखेरको रोम ओली र गीता अधिकारी पनि जोडिनु पर्थ्यो। अब युवराज दाहाल हुनुभएको थियो भने युवराज दाहाल पनि जोडिनु पर्थ्यो। तर यो चाहिँ डाइरेक्ट प्रधानमन्त्रीसँग जोडिएको भएकोले गर्दा प्रधानमन्त्री नै जिम्मेवार भएर उहाँले यो विषयमा बोल्नुपर्छ। अब यत्रो विवाद छ भनेर थाहा पाइ थाहा पाइ उहाँले पैसा त्यहाँनिर लगानी गर्नुभएको छ, राज्यको त्यत्रो सम्पत्ति लगानी गर्नुभएको छ होइन। त्यो भएकोले गर्दाखेरि यो सरासर यो चाहिँ अब पहिलो दृष्टिकोणमै हेर्ने भने प्रत्यक्ष प्रधानमन्त्रीज्यू नै यसको जिम्मेवारी हुनुहुन्छ। यो पछाडि अहिले अध्ययन गरिरहेको विषय गिरिबन्धु टी स्टेटको विषय छ। जस्तो त्यसमा चाहिँ हामीले एउटा डकुमेन्ट पाएको छैन, त्यो डकुमेन्ट हामीलाई सम्बन्धित निकायले दिएको छैन। हामीले पटक पटक हारगुहार गर्दा त्यो सूचनाको हक सम्बन्धी माग्दाखेरि पनि हामीलाई त्यो सूचना दिएको छैन। त्यो सूचना दिइसकेपछि त्यहाँ अब नक्साको कुराहरू छ होइन, नापी कार्यालयको कुरा, मालपोत कार्यालयको कुराहरू छ, उहाँहरूले हामीलाई डकुमेन्ट दिनुभएको छैन। त्यो डकुमेन्ट दिइसकेपछि हामीले गिरिबन्धुको पनि अख्तियारमा अब मुद्दा फाइल गर्छौँ। र यो विषय त अहिले सर्वोच्च अदालतमा एक हिसाबले चलिरहेछ, तर सर्वोच्च अदालतमा जुन हिसाबले चलिरहेछ त्योभन्दा फरक छ अहिले यो अब हामीले खोजिरहेको विषय चाहिँ। 47 लगभग 45-47 सालदेखिकै हामीले फाइलहरू हेर्दैछौँ। त्यो फाइलहरू हामीलाई चाहिँ अब मैले भनिहालेँ नापी कार्यालय र मालपोत कार्यालयले दिन गाह्रो मानिरहेछ। त्यो फाइल हामीले एक न अब ढिलो चाँडो केही न केही गरेर पाउँछौँ होइन। अहिले अब ओलीकै सरकार छ, अब ओलीको सरकार भएपछि नदेला अहिले, तर भोलि यो सरकार परिवर्तन हुने बित्तिकै त्यो कागज हामीले पाउँछौँ। दमकमा विगत 5-6 वर्षदेखि चाहिँ म निरन्तर दमक खबर मिडिया हाउस सञ्चालन गरेर बसिरहेको थिएँ। म त्यसको चाहिँ अहिले पनि प्रबन्ध निर्देशक छु, लगायत विभिन्न मिडिया हाउसहरूमा पनि आफू पनि संलग्न छु। र मैले विगत केही समयदेखि चाहिँ अब यो लेखेर मात्र नहुने रहेछ, अब चाहिँ बोलेर मात्र नहुने रहेछ, अब सम्बन्धित ठाउँमा अलिकति उजुरी बाजुरी पनि गर्नुपर्ने रहेछ, अनि मात्र चाहिँ यो सरकारको ध्यान जाने रहेछ, यो सम्बन्धित निकायको ध्यान जाने रहेछ भनेर यहाँ हामीले अहिले पछिल्लो समय गिरिबन्धु तपाईँले थाहा पाउनु भएको छ, गिरिबन्धु टी स्टेटको केसलाई पनि हामीले स्टडी गरिरहेछौँ। यो अहिले यो जुन दमक 3मा निर्माणाधीन भ्यू टावरको लागि दिएको जग्गाको विषय थियो, यो चाहिँ यसलाई अहिले म पछाडि जोडौँला। सबैभन्दा सुरुमा चाहिँ म त्यहाँको आफै पनि नागरिक, त्यहीँको सम्बन्धित राख्ने व्यक्ति भएकोले गर्दा पनि, म सरोकारवाला भएकोले गर्दा पनि यो विषयमा चाहिँ अब चुप लागेर बस्न नसकिने भयो। त्यही भएर चाहिँ यो 2082 असार 19 गते नयाँ पत्रिका दैनिकमा पनि खबर समाचार आइसकिसकेपछि अब यसलाई चाहिँ समाचारमा मात्र सीमित गर्नु हुँदैन, यो समाचार मात्र भयो भने यो आर्काइभ हुन्छ भन्न मतलब त्यो वेबसाइटमा काहीँ लुकेर बस्छ, पत्रिकामा काहीँ लुकेर बस्छ, यसलाई चाहिँ कुनै निकायले खोज अनुसन्धान गर्दैन। त्यो खोज अनुसन्धान गराउनलाई, दबाब सृजना गराउनलाई भए पनि अब अलिकति यसलाई चाहिँ अख्तियार अनुसन्धान दुरुपयोग आयोगमै चाहिँ मुद्दा दर्ता गराउनुपर्छ भनेर मैले मुद्दा दर्ता गराएको थिएँ। अनि त्यही विषयमा चाहिँ यो मैले तपाईँहरूलाई एउटा यहाँ ल्याएको छु, यो म पढेर सरस्वती पढेर सुनाउने छु। यसरी लेखेको छ, विषय दमक 3मा निर्माणाधीन भ्यू टावरका लागि दिएको सार्वजनिक जग्गा हिनामिना सम्बन्धी छानबिनको माग। म अबिन मेन्याङ्गो, स्थायी ठेगाना दमक नगरपालिका 5 झापा, नेपालको एक जागरुक नागरिकको हैसियतले निम्न विषयमा तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। दमक 3मा निर्माणाधीन 18 तले भ्यू टावरको लागि विक्रम सम्वत 2073 सालतिर महापञ्चकन्या हाउसिङ प्रालीलाई सार्वजनिक प्रयोजनको नाममा करिब 4 बिघा 18 कट्ठा 7 धुर जग्गा दमक नगरपालिकाबाट उपलब्ध गराइएको थियो। सो परियोजनाबाट स्थानीय विकास र पर्यटन प्रवर्धनको अपेक्षा पनि गरिएको थियो। तर हाल 2082 असार 19 गते 2025 जुलाई 4मा प्रकाशित नयाँ पत्रिका दैनिक अनुसार सोही हाउसिङ कम्पनीले आफूलाई सापटी स्वरूप दिएको 2 बिघा जग्गा फिर्ता गर्न माग गरेको छ भने बाँकी 25 कट्ठा जग्गा बापतको मौद्रिक क्षतिपूर्ति माग गर्दै धम्कीपूर्ण शैलीमा पूर्ण स्वामित्व दाबी गरिरहेको छ। अनि मैले यहाँ निम्नलिखित बुँदाहरूमा गम्भीर अनियमितता देखिएको भनेर यहाँनिर औँल्याएको छु। पहिलो बुँदा, सो जग्गामा कुनै प्रस्ताव, सम्झौता, खुला प्रक्रिया वा स्वीकृति सार्वजनिक मापदण्ड बिना निजी कम्पनीलाई दिएको देखिन्छ। 2, हाल सो कम्पनीले बजार मूल्य प्रति कट्ठा 50 लाखभन्दा बढीमा प्लटिङ र व्यापारको प्रयास गर्दै नगरपालिकामाथि दबाब सृजना गरिरहेको देखिएको छ। 3, नगरपालिका र कम्पनी बिचको पूर्व सम्झौता नै भेटिएको छैन, तर कम्पनीको दाबी अनुसार 2075मा मौद्रिक मूल्य फिर्ता गर्ने सहमति थियो। यसरी सार्वजनिक सम्पत्तिको व्यक्तिगत लाभका लागि प्रयोग र हिनामिना गर्नु भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत सजाय योग्य विषय हो। अब मैले राखेको अख्तियार अनुसन्धानमा राखेको माग चाहिँ के छ भने सो जग्गा सम्झौता सम्बन्धी सबै कागजात र प्रक्रिया तत्काल छानबिन गरियोस्। 2, नगरपालिकाका तत्कालीन र हालका सम्बन्धित पदाधिकारीहरूद्वारा लापरवाही वा मिलेमतो भए नभएको स्पष्ट गरियोस्। 3, सार्वजनिक हित विपरीत कार्य गर्ने कम्पनी र कर्मचारी उप कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइयोस्। निवेदक अबिन मेनाङ्गो, स्थानीय नागरिक एवं सञ्चारकर्मी, दमक 5 झापा। मैले यसरी निवेदन दिएको थिएँ। यो मेरो निवेदनको विषय हो। तपाईँहरूलाई यस विषयमा केही सोध्न मन छ भने सोध्न सक्नुहुन्छ।
तपाईँले अख्तियारमा दर्ता गरेको दर्ता नम्बर भनिदिनु।
तपाईँहरूलाई अख्तियारमा दर्ता गरेको नम्बर म तपाईँहरूलाई भनिदिइहालेँ है त। दर्ता नम्बर C082010। फेरि पनि दोहोऱ्याएँ, C082010। यो चाहिँ अख्तियारमा मैले दर्ता गर्दाखेरि दर्ता नम्बर पाएको। यो चाहिँ अब फेरि एक हप्तापछि त्यहाँनिर यो आइतबार, अब आउने आइतबार फेरि एकचोटि तपाईँले बुझ्न आउनुहोस् भन्नुभएको छ। त्यहाँ फेरि पनि अब कुन प्रक्रियामा कति प्रक्रियामा गयो भन्ने कुरा त्यहाँनिर बुझ्नलाई फेरि म आइतबार अख्तियारमा।
अब योभन्दा अगाडि पनि दर्जनौँ हजारौँ चाहिँ यस्ता केसहरू अख्तियारमा दर्ता भएका थिए। तपाईँको त्यही अनुपातमा तपाईँको पनि दर्ता भयो होइन। अब यो तामिलमा उनीहरूले अख्तियारले तामिलमा राखिदिएला, हेर्न होइन, हेर्दा हेर्दैमा राखिदिएला, यसलाई कार्यान्वयन नगर्ला, तपाईँको विषय के लाग्छ? यो कति समयसम्म तपाईँले यसलाई खबरदारी गर्नुहुन्छ?
यस्तो छ, अब यो मैले खास अहिले पत्र पत्रिका आउँदी होइन, यो अहिले यो पत्रकार सम्मेलन गर्नुको उद्देश्य पनि के हो भन्दाखेरि यो हामीले अघि पनि मैले भने लेखेर बोलेर मात्र केही हुनेवाला छैन, त्यहाँ अख्तियारमा उजुरी दिएर मात्र पनि हुनेवाला केही छैन। त्यसलाई दबाब सृजना गर्नलाई हामीले फेरि सञ्चार जगतलाई एउटा सामाजिक सञ्जाललाई प्रयोग गर्नुपर्छ, त्यो जसको कारणले गर्दाखेरि त्यो एउटा दबाब सृजना हुन्छ। र अर्को कुरा अब हामी सबैलाई थाहा छँदैछ नेपाल ब्युरोक्रेटले चल्छ, अनि अहिलेको ब्युरोक्रेट भनेको कस्तो छ भने एमाले र काङ्ग्रेसको प्रायः सबै छ। अझ अख्तियारमा भन्ने पनि खुलेर भन्ने हो भने अख्तियारको प्रमुख प्रेम राई चाहिँ अब एमालेको हुनुहुन्छ होइन। अहिले नखोलिएला केही भएन, अब 3-4 महिना अझै नखोलिएला केही छैन, तर अब प्रेम राई त सधैँ रहने कुरो रहेन, अख्तियारको आयोग त अख्तियारको प्रमुख त ऊ सधैँ रहने कुरो भएन।
संवैधानिक निकायमा रहेको व्यक्तिले के राजनीतिक दलको कुरा सुन्ला त? सुन्दैन होला नि।
अब नेपालको परिवेशमा चाहिँ सुन्छ, नेपालको परिवेशमा चाहिँ उसलाई सुन्न पनि बाध्य बनाइन्छ क्या, कर्मचारी अब संवैधानिक निकायका आयोगका प्रमुखहरूलाई त्यो सुन्न पनि बाध्य बनाइन्छ। त्यो अब नसुन्यो भने त भोलि नै उसको पद गइहाल्यो, ऊ त्यहाँबाट खारेज भइहाल्छ। त्यसले गर्दा पनि संवैधानिक आयोगका प्रमुखहरूको त अब त्यहाँ राजनीतिक नियुक्तिबाट गएको, राजनीतिक मिलेमतबाट गएको, उसलाई चाहिँ अब त्यहाँनिर अहिलेको अब भनौँ न गृहमन्त्री, अहिलेको प्रधानमन्त्री, मन्त्रीहरूले भनेको नसुन्ने बित्तिकै त उसको पद भोलि नै धरापमा पर्छ। त्यही भएर उसले सुन्छ। यो विषय मैले भने यो विषय 2-4 दिनलाई उसले केही फाइल त मुनि राख्न सक्ला, तर के हो भने यतिको विषय उठिसकेपछि अब यतिको धेरै चर्चाहरू परिचर्चाहरू भइसकेपछि अख्तियारले पनि हात बाँधेर बस्छ जस्तो चाहिँ लाग्दैन मलाई। धेरै समय हात बाँधेर बस्न पनि सक्छ जस्तो लाग्दैन।
अब तपाईँहरूले पहिला चाहिँ जग्गा त्यो भ्यू टावरलाई दिनुभएछ, अनि अहिले चाहिँ किन विवादमा ल्याउनु भयो?
यस्तो भयो यो अब यहाँनिर अघि मैले भने जग्गा 4 बिघा 18 कट्ठा 7 धुर दिएको हो, नगरपालिकासँग सम्झौता गरेर दिएको भनेको छ है। त्यो कागज छैन, नगरपालिकासँग छैन अहिले। म 2 दिन अगाडि मात्रै पनि त्यहाँको नगर प्रमुख राम थापा, अहिलेको नगर प्रमुख राम थापासँग सम्पर्कमा रहँदा पनि उहाँले के भन्नुभएको छ भने मलाई अहिलेसम्म कुनै सम्झौता भेटेको छैन, कुनै कागज यो सम्बन्धी कागज भेटेको छैन भनेको छ। तर महापञ्चकन्या हाउसिङले के भनिरहेको छ भने हामीले सम्झौता गरेको 2075मा मौद्रिक सम्झौता गरेको भन्ने कुरो छ। यहाँनिर अर्को मैले अर्को पेपरमा यहाँनिर तपाईँहरूलाई देखाएको लेखेको कम्पनीले के दाबी गरेको छ, 2075मा यदि 6 महिनामा फिर्ता नगरे पैसा तिर्नु भनेर सम्झौता गरिएको छ भनेको छ। यो सम्झौता 2075 2/15मा सम्झौता दुई पक्ष दमक नगरपालिका र महापञ्चकन्या हाउसिङले गरेको भनेर महापञ्चकन्या हाउसिङको यो एउटा दाबी रह्यो, सम्झौता गरेको छ भन्ने। तर अब यो पेपर चाहिँ सम्झौता गरेको थियो भने नगरपालिकाको अहिलेको वर्तमानको नगरपालिका प्रमुखहरूले, नगरका जनप्रतिनिधिहरूले किन पाउनु भएन भन्ने कुरो विवाद चाहिँ त्यहाँ उठेको खासमा। अब यो कागजै छैन, अब मौखिक निर्णय गरे होलान् काहीँ कतै आफ्नो भनौँ न त्यतिखेरको अब 74मा स्थानीय निर्वाचन भयो होइन, 74को जनप्रतिनिधिहरूले आफ्नो मन खुसीको लागि, अब कसैलाई खुसी बनाउनको लागि, आफ्नो मान्छेहरूलाई, आफ्नो आसेपासेहरूलाई खुसी बनाउनको लागि उहाँले मौखिक निर्णय गर्नुभयो होला, मौखिक सहमति गर्नुभयो होला, तर कागजी सहमति भेटिया छैन अहिलेसम्म। मैले दमक 3 को वडा अध्यक्ष नवीन बरालसँग हिजो अस्तिको दिन मात्रै पनि राति आधी घन्टा जति उहाँसँग मेरो भनाभन चर्काचर्की भयो। उहाँले मलाई के भन्नुहुँदै थियो भने तपाईँले अख्तियारमा मुद्दा हाल्नुभएछ, कम्तीमा एकचोटि सोध्नु पर्थ्यो भने। अनि मैले उहाँलाई भने तपाईँ त्यत्रो नयाँ पत्रिकामा समाचार आइन्जेलसम्म हामीले पटक पटक तपाईँलाई खबरदारी गरिन्जेलसम्म चाहिँ त्यो पत्र चाहिँ कहाँ हाल्नु भएको थियो तपाईँले भन्दाखेरि उहाँ फेरि त्यो विषयमा त बोल्न सक्नुहुन्न। त्यो भएर यो धेरै ठुलो घोटाला छ यहाँनिर। यो अब भवन बन्यो जुन त्यहाँनिर 18 तले भवन बनाएको छ, सुरुमा के भन्यो दमक भ्यु टावर भन्यो, अब अहिले दमक बिजनेस कम्प्लेक्स भनेको छ होइन। अब बिजनेस कम्प्लेक्स भए त अब यत्रो उद्घाटन भएको झन्डै झन्डै एक वर्ष हुन आँटिसक्यो, अब सञ्चालनमा आउनु पर्ने थियो, त्यो सञ्चालन पनि आएन। अब यसको खास अगाडिदेखि मैले कुरा गरेँ 2073 सालमा मलाई लाग्छ कार्तिकमा हो सायद है, हामीलाई त्यतिखेर त्यहाँ अब जो हामी सरकारवालाहरू थियौँ 73 सालमा अब नागरिक समाज त्यहाँको स्थानीय होइन, त्यतिखेर 73 सालमा थिएन नि त, अब यो जनप्रतिनिधि भन्ने कुरै थिएन, यो 74 पछि आएको कुरा हो। अनि त्यतिखेर के थियो भने अब राजनीतिक दलको नेतृत्वमा त्यहाँनिर चाहिँ अब यहाँनिर भ्यू टावर बनाउने भन्ने कुरा उठेको 73 सालमा। अनि हामीले त्यतिखेर अब के भन्यो भने त्यो जग्गा कस्तो ठाउँमा थियो भने तपाईँको यति हिलम्मे यति हिलम्मे तपाईँको त्यहाँ चाहिँ यहाँ काठमाडौँमा जति अहिले पानी पर्छ नि त्यसको एक मात्र पनि पानी एक तिहाई मात्र पनि पानी परिदियो भने चाहिँ त्यो अहिले जति पनि बनाएको छ त्यो बिल्डिङ त्यसको पहिलो फ्लोरसम्म चाहिँ पानी पस्छ कि। त्यस्तो जग्गामा चाहिँ हामीले बनाउनु हुन्न, यो अनुपयुक्त जग्गा हो। हामीले कतिसम्म उदाहरण दियो भने दमकको बेलडाङको मान्छे या भनौँ दमकको फागुनन्द चोकको मान्छे उसलाई सजिलो कहाँ पर्छ बजार भर्नलाई भने ऊ धेरै नजिक धेरै टाढो गयो भने दमक गणतन्त्र चोकसम्म जान्छ। अब फागुनन्द चोकको मान्छे किन दमक 3मा डाकिनी त्यो पनि डामकाँची त्यस्तो अनाकन्टर ठाउँमा जान्छ, यो चाहिँ हुँदैन, यो बनाउनु हुँदैन भन्दाखेरि चाहिँ हामीले के भने होइन यो चल्छ, अब सुरुमा बनाउँदा मात्र होला, अब पछि चल्छ भन्नुभयो, अहिलेसम्म चलेको छैन होइन। हामीले त्यतिखेरै भने यो चल्दैन, यो बनाउनु हुँदैन, यहाँनिर चाहिँ राज्यको स्रोत साधन सबै खर्च मात्र हुन्छ, यो राज्यले बेकारमा लगानी गर्ने मात्र, यो लगानी डुब्छ, राज्यको लगानी डुब्छ भने अहिले अब त्यस्तै भइरहेछ होइन। र त्यति हुँदा हुँदै पनि 2074मा स्थानीय निर्वाचन भयो, एमाले जित्यो, एमालेको दबदबा थियो दमकमा, एमाले जित्यो। एमाले जितिसकेपछि के गर्यो भने थाहा पत्ता नदिकन 75 सालमा चाहिँ यो महापञ्चकन्या हाउसिङ कम्पनीलाई नगरपालिकामा बोलाएर त्यहाँ अब भ्यू टावर बनाउने भनेर उनीहरूले निर्णय गर्यो। अनि त्यस निर्णयपछि चाहिँ यिनीहरूको यो 75/2/15मा यिनीहरूले सहमति गरे भन्छन्, तर सहमति भेटिया छैन। अहिले पनि मैले दोहोऱ्याएर भने यो सहमति भेटिया छैन। अब यो भोलि खोज्दै जाँदा अख्तियारले खोज्दै जाँदा के के भेट्छ हेरौँ। अब अहिले सबै कुरा हामीले भनेर पनि हुन्न, हामीले जति डकुमेन्ट दिनुपर्ने थियो, हामीलेसँग जति प्रमाण थियो हामीले अख्तियारलाई पर्याप्त प्रमाणहरू दिएका छौँ। यहाँसम्म कि अब नयाँ पत्रिकामा पनि प्रकाशित भइसकेको समाचार भएकोले गर्दा नि अब त्यो अलिकति सिरियसली लिन्छ कि अख्तियारले भन्ने कुरो।
अब यो विषयमा लगभग 74-73तिरको कुरा हो होइन। त्यहाँ के अरे ब्रिटिस आर्मीहरूले, भूकु सैनिकहरूले लगानी गरेको, समग्र बाहिर बस्नेहरूले लगानी गरेर दमकमा चाहिँ हामी भ्यू टावर बनाउन लागिरहेछौँ भन्ने कुरा थियो त्यति बेला रिपोर्टर्स क्लबको होइन अन्तर्वार्तामा। त्यसपछि तपाईँहरूले चाहिँ यो भ्यू टावरलाई भनेर जग्गा जमिन दिनुभयो, त्यति बेला सम्झौता कोसँग भएको थियो र यो अनियमितता भयो भन्ने कुरो हो भने कुन तहबाट भयो त्यो पनि प्रश्न पारिदिनुहोस्। अबको तपाईँहरूको सम्झौता के हुने, तपाईँहरूलाई चाहिए पैसा हो कि अथवा के हुने हो त्यो पनि भनिदिनुहोस्। अब के हुन्छ,
माग के हो?
हजुर,
माग के हो खासमा?
अबको माग के हो तपाईँहरूको त्यो भनिदिनु।
अब यस्तो छ, यो हामी त सरकारवाला हो होइन, त्यहाँको स्थानीय सरकारवाला भएकोले गर्दा हाम्रो माग के हो भने अब यो जति पनि अहिले जग्गा 2 बिघाको जग्गाको विवाद उठेको छ, यो अब जुन नगरपालिकाले दिनुपर्ने भनेको छ त्यो नगरपालिकाले दिनुहुन्न भन्ने पहिलो कुरो हाम्रो कुरो। दोस्रो कुरो अब यो स्थानीयले दिने भन्ने कुरो छ होइन। अब स्थानीयहरू को स्थानीयले दिने हो, अब सबैको नाम सार्वजनिक गर्नु पर्यो, दमकको वडा नम्बर 3 को अध्यक्ष र महापञ्चकन्या हाउसिङ कम्पनीले होइन।
पहिलो कुरो कसले दिने भनेर पहिला निर्णय भएको थियो, त्यो कागजहरू सबै देखाउनु पर्यो हामीलाई। अब सम्झौतै चाहिँ हामीलाई देखाएको छैन अहिलेसम्म, हामीले पटक पटक माग्दा नि सम्झौतै चाहिँ देखाएको छैन। त्यो भएकोले गर्दाखेरि अब सम्झौता अब उहाँहरूले अख्तियार अनुसन्धान दुरुपयोग आयोगमै देखाउनुहुन्छ कि अब कहाँ देखाउनुहुन्छ त्यो उहाँहरूको कुरा भयो। तर हाम्रो कुरा के भने यो जुन मा पञ्चकन्या हाउसिङ कम्पनीले पाउने 2 बिघा छ, 2 बिघा जग्गा छ, यो 2 बिघा जग्गा चाहिँ अब कुनै पनि हालतमा उहाँहरूलाई राज्यले दिनु हुँदैन। अनि अर्को कुरो मौद्रिक, यहाँनिर अर्को कुरो उठाएको छ, मौद्रिक सम्झौताको कुरो पनि उठाएको छ, यो पनि खारेज गर्नुपर्छ होइन। किनभने यसलाई चाहिँ अहिले अब तपाईँको त्यो जग्गा 73, 74, 75 सालसम्म आउँदासम्म पनि त्यो जग्गा चाहिँ तपाईँको प्रति कट्ठा 50 लाख, 50,000, 50,000मा पनि नबिक्ने जग्गा हो कि त्यो। अब अहिले रातारात त्यो भ्यू टावर बिजनेस टावर बनाएर चाहिँ अहिले अब जग्गाको भाउ प्रति कट्ठा चाहिँ तपाईँको प्रति कट्ठा नै 50 लाख रुपियाँमा बिक्री गरिरहेछ कि। अब यो कहाँसम्मको अनियमितता छ त? अब सिधा कुरो हेर्ने भयो होइन, यो सिधा सिधी के छ भने यो भ्रष्टाचार, यो सङ्गठित भ्रष्टाचार भन्छु म चाहिँ यसलाई। यो सबै मिलेर गरेको त्यस समयको जनप्रतिनिधि प्रमुख नगर प्रमुख रोमोली, त्यसै गरी उपप्रमुख गीता अधिकारी, त्यतिखेरको प्रशासकीय अधिकृत अब उहाँ त हुनुहुन्न, स्वर्गीय भइसक्नुभयो युवराज दाहाल होइन, हेलिकप्टर दुर्घटनामा उहाँ त बित्नुभयो। उहाँहरूको यो प्रश्न के देखिन्छ भने उहाँहरूले आफ्नो सीमित फाइदाको लागि त्यहाँ चाहिँ अब पुरा जनताको पैसा चाहिँ नगरवासीको पैसा होइन, देशको समग्र देशको जनताहरूले तिरेको करको पैसा चाहिँ त्यहाँनिर खोलामा हाल्नु भएको देखेको छ। यो सबै चाहिँ अब अख्तियार अनुसन्धान आयोगमै छोड्नुपर्छ। अब मेरो माग मैले भनिहालेँ, पहिलो कुरो के हो भने 2 कट्ठा यो 2 बिघा जग्गाको जुन कुरा उठाएको छ, यो 2 बिघा जग्गा फिर्ता गर्नुहुन्न, नगर सरकारले होस् या केन्द्र सरकार, प्रदेश सरकार, जोसुकै एबिसिडी जोसुकैले होस्, यो मा हाउसिङ कम्पनीलाई दिनु हुँदैन। अर्को कुरो रह्यो अब सम्झौताका कुराहरू छ, कसले दिने भनेको थियो होइन, अब त्यो अनुसार त्यो सम्झौता अनुसार अब त्यही व्यक्तिसँग माग्नु पऱ्यो कि मा हाउसिङ कम्पनीले, मा हाउसिङ कम्पनीले होस् या दमक नगरपालिकाले होस्, त्यो चाहिँ नगरपालिकासँग माग्ने कुरो पनि भएन, माग्नु पनि भएन र नगरपालिकाले दिनु पनि भएन भन्ने स्पष्ट कुरा हो। अनि यहाँ अलिकति तपाईँहरूलाई मैले यो प्रश्न पार्न खोजेको कुरो यहाँनिर एउटा छुट्यो जस्तो लाग्यो। यहाँ अब यो पछि अख्तियार अनुसन्धान दुरुपयोग आयोगमा कुरो उठिसकेपछि यो संसदमा नि कुरो उठ्छ बिस्तारै होइन। हामीले केसम्म भनेको छ भने मन्त्री स्तरीय छानबिन समिति पनि गठन गरिनुपर्छ यसको लागि भने। अनि अर्को कुरो यदि सापट्टि हो भने उही परिणामको जग्गा फिर्ता वा न्यायिक प्रक्रिया केही त छ होला नि त्यस्तो होइन, त्यो अनुसार पनि हुनुपर्छ भने। अनि सबै सार्वजनिक जग्गा सम्बन्धी लेनदेन सूचना अधिकार अन्तर्गत सार्वजनिक गर्न पनि माग गरेका छौँ हामीले होइन, यो पनि सार्वजनिक गर्नु पर्यो भन्ने कुरा रह्यो। अनि अर्को कुरो यहाँ अब यो अघि मैले भने मौद्रिक क्षतिपूर्ति माग गरिएको छ भने अहिले अब अहिले प्रति कट्ठा रु 50 लाख रुपियाँ, अब यो मौद्रिक क्षतिपूर्ति दिन सक्दैन नगर सरकारले, दमक नगर सरकारले प्रति कट्ठा 50 लाखको हिसाबले यो मौद्रिक क्षतिपूर्ति दिन सक्दैन, यो हुनै नसक्ने कुरा हो। यो कुरालाई धेरै ठुलो इस्यु बनाउनु हुँदैन मा हाउसिङ कम्पनीले भन्छु म चाहिँ। अब यो 75/2/15 को सम्झौता पनि सार्वजनिक गर्नु पर्यो, छ भने सार्वजनिक गर्नु पर्यो। अनि किन अहिलेसम्म लुकाएर राखियो त्यो पनि भन्नु पर्यो भन्ने कुरा पनि हो। यो यति नै हो अहिलेको कुरा चाहिँ। थप केही प्रश्नहरू छ भने।
अरू केही छ साथीहरू? केही छ कसैको धारणा?
धन्यवाद।
यो अलिकति अनियमितता भयो भन्नुभयो, तर यो कुन तहबाट भयो भन्ने कुरा अलिक प्रश्न भएन।
यो चाहिँ अब कुन तहबाट भयो भन्दाखेरि सिधा सिधी अब भन्नुपर्छ है होइन। यसमा प्रधानमन्त्री त्यतिखेरको तत्कालीन प्रधानमन्त्री चाहिँ केपी ओली हुनुहुन्थ्यो, उहाँको प्रत्यक्ष यसमा सहभागिता छ, उहाँ आफै जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो। प्रधानमन्त्री केपी ओली त्यतिखेर पनि केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको निर्देशनमै भएको यो। अब त्यसपछि अर्को तह भनेको अब दमक नगरपालिका त यसमा स्वतः मिसिने भइहाल्यो, त्यतिखेरको रोम ओली र गीता अधिकारी पनि जोडिनुपर्छ। अब युवराज दाहाल हुनुभएको थियो भने युवराज दाहाल पनि जोडिनु पर्थ्यो, तर यो चाहिँ डाइरेक्ट प्रधानमन्त्रीसँग जोडिएको भएकोले गर्दा प्रधानमन्त्री नै जिम्मेवार भएर उहाँले यो विषयमा बोल्नुपर्छ। अब यत्रो विवाद छ भनेर थाहा पाई थाहा पाई उहाँले पैसा त्यहाँनिर लगानी गर्नुभएको छ, राज्यको त्यत्रो सम्पत्ति लगानी गर्नुभएको छ होइन। त्यो भएकोले गर्दाखेरि यो सरासर यो चाहिँ अब पहिलो दृष्टिकोणमै हेर्ने भने प्रत्यक्ष प्रधानमन्त्रीज्यू नै यसको जिम्मेवारी